जनता एउटा कुरा नि, सत्य तपाईँलाई हत्तपत्त पच्दैन मान्छेलाई, यो त सत्य हो नि। तपाईँ चुनाव तपाईँले देख्नु भएको छैन, जनताले महसुस गरेको छैन, या मलाई भन्ने बेला यसो कमेन्ट गर्ने बेला लेख्ने बेला त भन्ला, तर मलाई मैले यो तपाईँसँग बोल्दै गर्दा यो बोली बाहिर जाँदै गर्दा चाहिँ मेरो कमेन्ट लेख्नेहरूले मलाई चाहिँ यो मनपरी लेख्नेहरूले काहीँ न काहीँ चाहिँ मासु र भातमा भोट हाले होला क्या, काहीँ न काहीँ बाइकमा तेल हाले भरमा चाहिँ भोट हाले होला। सत्य पचाएको छ, गाउँमा इमान्दार मान्छेलाई भोट हालेर आएछ ऊ।
त्यही त, यो कुरा फेरि
अनि इमान्दार मान्छेलाई भोट हालेर आउने उसँग हिम्मत हुन्छ भने चुनावमा म बिना स्वाभिमानका साथ 1 रुपियाँ पैसा कुनै उम्मेद्वारको नलिकन मेरो बाइकमा चढेर वा म 500 रुपियाँ भाडा तिरेर म गाउँमा गरेर मेरो स्वाभिमानको भोट म स्वाभिमान मान्छेलाई भोट हालेर आउँछु भनेर एउटा नागरिकलाई लागेको दिन त्यसलाई मनपरी कमेन्टमा त्यहाँ लेख्नु पर्दैन। त्यसकारण यो देशमा मैले देखेको नबिकेको कुरा सत्य नबिके हो, माओवादी फटा हुन नजाने हो, माओवादी बेइमान हुन नजाने हो, माओवादीले एकातिर फिरौती लिएर अर्कोतिर पैसा बाँड्न नजाने हो, माओवादीले सत्यलाई स्वीकार गरेर सत्यलाई ठिक ढङ्गले व्यक्त गर्दाखेरि अन्धविश्वास, भ्रम र बेइमानी ठगीहरूलाई ठिक ढङ्गले बेच्न नजाने। यही हो गल्ती, यही भन्ने जनतालाई गर मैले तपाईँलाई ठग्न जानेनछु, मैले तपाईँलाई पैसा बाँड्न जानेनछु, तपाईँलाई मासु भात खुवाउन जानेनछु, मैले यहाँ भएका अन्धविश्वास र ठगीहरूलाई जसले स्वर्गमा चाहिँ घडेरी बेच्छु भनेर तपाईँलाई दिनकै ठगिराखेको छ, त्यसै गरी मैले ठग्न जानेनछु भनेर आत्मसमीक्षा गर्ने, हामीलाई त्यो भनेर चाहिँ आत्मालोचना गर्ने। प्रचण्डले देउबा के अरे केपी ओली यसको तुलनामा गर्ने होला नि त आत्मसमीक्षा। के देउबा र ओली भन्दा प्रचण्ड खराब छन्? प्रचण्ड आफैमा प्रचण्ड बराबर हुन नसकेको प्रति आत्मसमीक्षा गर्ने हो। देउबा र ओली मध्ये प्रचण्ड खराब छन् भनेर आत्मसमीक्षा गर्ने हो। हामीले तल जाँदाखेरि हाम्रा त्यो प्रतिस्पर्धी ठगहरूभन्दा हामी काम नलाग्ने भयौँ भनेर आत्मसमीक्षा गर्ने होइन। हामीले आफूलाई जे रूपमा निर्माण गरेका हौँ त्यो बराबरको हुन सकेका छैनौँ, हामीले मेहनत गर्नुपर्छ भनेर।
माओवादी